सो आज चाहिँ दाल भात, कागती, हाम्रो अचार, जुगाडो अचार अनि आलु फ्राई। आज चाहिँ हल्का म चाहिँ चामल खाएको छु, साथीहरू आएको छैन। I am fully dressed. अब चाहिँ नि खास बिहान क्लास 8 को एक्स्ट्रा क्लास लिन्छु भनेर चाहिँ बसिरहेको हो। अब खाएर दौडिहाल्ने हो म चाहिँ नि। So this is the morning food I am going to have.
Class program अघि नै सुरु भइसकेको थियो होइन, म हल्का ढिलो भएर चाहिँ नि अहिले भित्रबाट खिचिरहेको छु।
यहाँ सातजना प्रतियोगीहरू छन् है, प्रतियोगीहरू। त्यो सातजना मात्रै हामी चिट्ठा तान्न बोलाउँछौँ। यो सिटी नबजाउने है, सिटी नबजाउने। ल, यहाँ अगाडि आउनु सातजना, सातजना अगाडि आउनु। अनि तपाईँको पालो नम्बर अनुसार चाहिँ 1देखि 7सम्म चाहिँ नम्बर छ। जसको 1 नम्बर आयो, उसले 1 नम्बरमा नाच्छ, दोस्रोमा त्यसै तरिकाले गर्छौँ है त। ल, आउनु त सबैजना, सातजना आउनु त। ल, फाल्नु। ल, आउनु छिटो। अस्मिता। ल, सातजना आउनु होला है त। ल, आउनु त सबैजना, सबै आउनु न सातजना। 4, 3, 7। ल, आऊ उपेन्द्र। माया, अहिले गरौँला, पहिला कसको पालो आउँछ त्यो पहिला चेक गरौँ। आऊ। ल, समाउनु। ल, यहाँ छ है एउटा, अर्को यहाँ छ। ल, नाम पासाङ सरलाई दिनु होला है। ल। ल, पालो पनि यहाँ आइसकेको छ है। पहिला अनिसाको पालो छ, त्यसपछि निलम, त्यसपछि युगेन्द्र, त्यसपछि अस्मिता, त्यसपछि माया, त्यसपछि हसिना, त्यसपछि शान्तिमाया। र राजु सरलाई चाहिँ यो गीत सहजीकरणको लागि अनुरोध गर्दछु। राजु सर, सबभन्दा पहिले अनिसा, अनिसा तामाङ, कक्षा 7। ल, जजहरू पनि कुर्सीमा बस्नु होला प्लिज। जज निलम मिस। र यो निर्णय चाहिँ जजहरूको निर्णय अन्तिम निर्णय हुनेछ।
ए, अनि मूल्याङ्कन के के छ? ए, भनिसक्नु भएको छ। ल। ल, बोलाउनु पर्ने हो सर। ल, एकचोटि हाम्रो डान्स कम्पिटिसनमा सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि जोरदार तालीले स्वागत। 1, 2, 3 को बेलुन फुटेको उतापट्टि जानुहोस् ल। भाग लिने विद्यार्थीहरू, त्यो क्याप्टेन, भाइस क्याप्टेन सहजीकरण गरिदिनु होला। 1, 2, 3 को उतापट्टि पठाइदिनु। ल, पहिलो नम्बरमा हुनुहुन्छ कक्षा 7बाट आउँदै हुनुहुन्छ को होला? अनिसालाई जोरदार ताली। म्युजिकपट्टि सरले हेर न त। म्युजिकको लागि सरलाई, ल, अनिसालाई जोरदार ताली प्लिज। अनिसा यता।
नृत्यमा सहभागी हुनुभएका भाइ बहिनीहरू कृपया जुत्तामा अप्ठ्यारो हुन्छ, तपाईँहरूले जुत्ता फुकालेर। ल, अनिसालाई एकचोटि ताली प्लिज। अनिसा उतापट्टि फर्केर नाच्नुहोस् ल, अहिले त्यसले गर्दाखेरि सहज हुन्छ। राम्रो लाग्यो? एकचोटि जोरदार ताली। रमाइलो भइरहेछ। अर्को हेर्नुहुन्छ? दोस्रोमा को होला? ल, दोस्रोमा नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ कक्षा 7 कै बहिनी निलम थापा।
च्याम्बा है नाचौँ, कमर भाँचौँ, डम्फुको तालैमा, हाँसीमा राखौँ, बोलीमा राखौँ, एक बारको जुनीमा।
ल, धेरै धेरै नृत्य प्रस्तुत गरेर जानुभयो। एकचोटि फेरि उहाँलाई ताली प्लिज। हामीलाई समयको अभावको कारण अब फेरि अर्को नाम बोलाउन गइरहेका छौँ। कक्षा 6बाट आउँदै हुनुहुन्छ युगेन्द्र, उहाँलाई ताली प्लिज। यत्तिकै भए त 20 जनाले डान्स गर्छ नि, खतरा, ल खतरा। छोटो मिठो नाचेर जानुभएको छ युगेन्द्रजीले। अब फेरि आउँदै हुनुहुन्छ कक्षा 6बाट अस्मिता, उहाँलाई ताली प्लिज।
One, two, hit is on, own it, burn it, kick it, flip that. Three, four, little more. We gon' get this party started. Stop you like you own the place. Me, I'm not just a pretty face. Yeah, I know you slipping, but we gon' get this party started. Now we got the sour, got the taste. We ain't sour, lemon, lemonade. Yeah, I know we seven, but we
ल, धन्यवाद अस्मितालाई। उहाँले टुङचुक टुङचुङ भन्ने गीतमा नाचेर गइसक्नु भएको छ। उहाँलाई एकचोटि जोरदार ताली प्लिज। अब यस्तै टुङचुक टुङचुङमा आउँदै हुनुहुन्छ कक्षा 6 को बहिनी माया।
ल, यो रिमिक्स कुन गीत भन्ने हो, खतरा गीतमा नाचेर जानुभयो मायाजीलाई फेरि एकचोटि ताली प्लिज। अब डान्स कम्पिटिसनको हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब नृत्य प्रस्तुतिका लागि अब आउँदै हुनुहुन्छ कक्षा 6 का बहिनी हसिना तामाङ।
धन्यवाद शान्तिमाया बहिनीलाई। ल, उहाँलाई एकचोटि जोरदार ताली प्लिज। र नृत्य डान्स कम्पिटिसन हाम्रो लगभग सकिएको छ। मैले यो सिटी बजाउनुहोस् भने हो कि नबजाउनुहोस् भने हो? ल, अब हाम्रो निर्णायक मण्डलमा रहनुभएका सर म्यामहरूले उहाँहरूको रिजल्ट अवश्य नै चाँडै नै तपाईँहरू सामु जानकारी गराइनेछ। अब अर्को कार्यक्रम प्रकाश सर, मैले तपाईँलाई जिम्मा लगाएँ। हल्ला मजाले गर्नुहोस्। अब त झन् सुन्ने, बुझ्ने, साथीले के भन्दो रहेछ बुझ्ने पालो आएको छ। Is public speaking.
यता चाहिँ नि बर्स्ट बेलुन कम्पिटिसन भइरह्यो होइन, यता प्रिपरेसन गरिरह्यो। सो उता एउटा क्यामेरा रेकर्ड भइरहेको छ, यता अर्को क्यामेरा चलिरहेको। आजको भ्लग राम्रो हुन्छ। सो कन्टिन्युस तिनवटा प्रोग्राम चाहिँ अनगोइङ भइरहेछ। एउटा बर्स्ट बलुन, एउटा म्युजिकल चेयर अनि स्पिच। अघि डान्सको सक्यो, अब यता चाहिँ नि म्युजिकल चेयर भइरहेको। हाम्रो यहाँ जीवानन्द सर र सञ्जीव सर हुनुहुँदो रहेछ। सो अब चाहिँ नि मेरो चेयर पुगेन भनिरहेको थियो, अब राउन्ड वाइज राउन्ड खेलाउनु पर्छ। सुरु भइसक्यो। म्युजिकल भन्दा साउन्ड चेयर भयो। म्युजिसियन। ल, यसरी हुन्छ यहाँ चाहिँ। यहाँ छ अरू एउटा अडियन्स, एक ग्रुप अडियन्स यता छ।
यसमा अब फर्स्ट सेकेन्ड दुई, तीन जोडीमा फर्स्ट सेकेन्ड थर्ड अनि लास्टमा नौजना गर्ने हो क्या, त्यहाँबाट फर्स्ट सेकेन्ड थर्ड छुट्याउने।
सुरु भयो है।
अब एउटा मात्रै उयो गर्ने क्या, तर कुर्सी कि स्याक उभे फर्स्ट सेकेन्ड थर्ड अब नाम लेख्ने हो क्या?
यता चाहिँ नि बर्स्ट बलुन एकै वेदरले गर्दा। ल, सो यहाँ एउटा भइरहेछ अनि हाम्रो अझ यहाँ वेदरले गर्दा च्यालेन्ज गरे पनि सरहरूले चाहिँ कन्टिन्युस चाहिँ नि यहाँ चलिरहेको छ, कन्टिन्युसै छ है।
उता उता जानुहोस्, उता जानुहोस्, उता उता बस्नु जानुहोस्, उता बस्नु जानुहोस्, उता बस्नु जानुहोस्। ल बाहिर बाहिर मिस। अर्कोलाई युज हुन्छ सर। गर्नु गर्नु खेल्नु। लास्ट राउन्ड पुगिसकेको रहेछ। म चाहिँ माथि बस्ट बल नै हेरिरहेको थिएँ, दौडिन नमिल्ने अवस्था छ अहिले, खुट्टा भिजेछ। सो अब गइरहेको छु तल हेर्न। I think this is for first second third, first second भयो, थर्डको आयो, अब फर्स्ट सेकेन्डको। This is the interesting round अब। भइरहेछ। नयाँ नियम आएको छ है, यो चाहिँ घुम्ने यसो आउटर सर्कलबाट घुम्ने, अनि त्यो रुमाल लागिरहेछ, त्यो रुमाल चाहिँ तान्ने है। खोइ कसले जित्छ, कसले जित्छ? तेजेन। ल फर्स्ट सेकेन्ड थर्ड। ल खोइ को को थर्डको कहाँ छ खोइ अस्मिता? यहाँ हो थर्ड। ल है यहाँ पनि सक्यो है। तल गएर आउने बित्तिकै माथि सेकेन्ड गेम सुरु भइसकेछ। This is ECD को गेम। यो तल गएर हेर्नु रमाइलो हुन्छ। खुट्टा है खुट्टा। खै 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 खै।
सुगम फोड फोड फोड, त्यहाँ फोड न, अर्को अर्को फोड। ल ल यता यता आऊ, यहाँ यहाँ। ल तिमीले पनि फोड।
तिमी इसिडीमा कसरी आयो अनि? इसिडीमा आएर त्यस्तै लागिरहेको छ। यो वान है, उठ्दैन। उही फर्स्ट हुन्छ ल।
त्यो सक्यो।
ल, भयो। ल, ल, ल।
Third, third.
Third के नाम यसको? यसको थर्ड के नाम?
अझ ठुलो स्वर खोइ। आउट। सेकेन्ड पर्यो। So these are the rules है।
One, three, go. ल, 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 जो आउट हुन्छ त्यो गएर उता बाहिर बसिहाल्ने।
बिचमा, बिचमा, यता आउट। बिचमा आउनुहोस्, बिचमा आउनुहोस्। यता आउनुहोस् न, यता आउनुहोस्। आउट।
एकछिन है, एकछिन, स्टप, एकछिन।
अझ चाहिँ पुग्न चाहिँ।
यता, यता, यता। ल, ल, रेडी।
स्टार्ट।
के भयो? ठिक छ?
अझ ठुलो स्वरले कराउनु न, कसले जित्छ? आउट। नाइस।
के भयो? ठिक छ, केही हुँदैन, तिम्रो ल, केही हुँदैन, ल। भागिरहेको किन? तिमी फुटाउन उसको, तिमी उसले तिम्रो फुटाउँछ।
अब 10 सेकेन्डमा फुटाउँदा अनि दुवैजना आउट है। ल है, कसले फुटाउँछ? चाँडो चाँडो है, चाँडै चाँडो चाँडो चाँडो। कसले फुटाउँछ है? ल हेरौँ है, कसले फुटाउँछ? अनिसले। ल खोइ, कसले फुटाउँछ? खोइ, फुटायो, हान्यो, फुट्यो। ल राम्रो। कति क्लास? उता 5 उता। कुमार सरलाई बोलाउँ। सरले बोलाउनु भएन, आउँदै आएन कि? सर, कति क्लास सर? उता, उता, उता है। त सरजी, कति क्लास?
हो, ल, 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 ल। भाग्ने होइन है। तिमी उसको फुटाउँछ, उसले तिम्रो फुटाउँछ।
ल आउट। ल बधाई छ। यता चाहिँ स्पिच कम्पिटिसन भइरहेको होइन, हाम्रो एउटा जज चाहिँ यता हुनुहुन्छ, एकदम सिरियस जज, स्ट्रेट भएर। अर्को सिरियस जज यता हुनुहुन्छ, एकदम भेरी भेरी सिरियसली सुनिरहनु भएकोहरू होइन। अर्को जज चाहिँ यता हुनुहुन्छ। ल सर पनि आउनुभयो।
अन्त्यमा विज्ञान र प्रविधि मानव जीवनका लागि वरदान हुन्। यसको प्रयोग हामीले विवेकपूर्ण ढङ्गले गर्नुपर्छ भन्ने कुरो व्यक्त गर्दै मेरो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद सीतामाया कक्षा 8 बहिनीलाई। सुकुमाया, सरी। उहाँलाई एकचोटि जोर।
यस्तो हुन्छ कि?
सबैजना भाइ बहिनीहरू बस्नुहोस् आफ्नो आफ्नो ठाउँमा।
आफ्नो ठाउँमा चाहिँ।
के चाहिँ
जाऊ न।
Good afternoon, everyone. Good afternoon. Good afternoon, respected teachers, dear principal, and all my friends present here today. Today,
and
share my views on the topic, the impact of science and technology is an opportunity within. Science is the study of knowledge and nature, which helps us understand its laws.
While technology is
faster and more comfortable way. Our life easier. It reduces hard work. It saves time and it improves the standard of living.
ए, बच्चाहरू उतै लगाउनु सर।
Science
सुन्ने छम रन्डमा कदेला बिचे
and technology are important parts of each other.
अब गाई Riser चाहिँ भिडियो तल नै।
सोती गच्छ।
Has helped us in many ways. Science and technology has advantages, it has disadvantages as well.
2 मिनट त भयो।
It has helped us in fields such as medicine, agriculture, transportation, communication, and many other fields such as research.
Them gudi be chari nyang ja go nyang ton de be.
Modern machines, vehicles, and advanced farming methods have reduced time and created productivity in our work.
Tamang होला ngai on ge.
In the field of education, Teachers use AI
Kadel thopo jelo.
Nan mal thopo ti di kep thai biang no eh.
Thopo mle myok myok myok.
Goda habir gola.
Studies. In the field of medicine,
O arko haji bere beche.
The development of machines
Guri haji bere. Hara ya.
It has helped doctors Patients and heal them.
Arko aba bere uyo kha gele.
Jabre.
It has advantages, but there are disadvantages as well.
Kundru ni bere
The disadvantages include health issues,
Taya mam yo yang taya.
Jatan kyang chauni chage mani laba.
Environment pollution,
Na gudi si chauni chage mani laba.
Hemla wa. Hemla. Hala khidi khidi bangla bir khidi.
Khidi are be tar tar bang khidi ma.
Pollution of the environment.
E thena ga ba. Engineer han ga ta.
An example of
Kundu ga ba. Arko chame
pollution in our environment because of the use of science and technology could be the Bhopal gas tragedy, which happened in India in the state of Bhopal.
Kati siap
From the leakage of a chemical factory, many people lost their lives and it affected many people in the coming generations as well.
Hello wale.
In the field of health issues, excessive use of science and technology, excessive screen time causes eye strain, causes stress, it reduces physical activity, and makes our body weak in every way.
Miringwa.
Another field is the use of science and technology in war. An example is the use of nuclear technology in the atomic bombing of Hiroshima and Nagasaki. It caused destruction and cost the lives of many people. In conclusion, science and technology helps us in many ways, but we must learn to use it wisely, to use it responsibly, in a responsible way, because misuse of it can cause harm to us, to our coming generations as well. Therefore, in conclusion, science and technology is useful if we can learn to use it responsibly and reduce the harmful effects which affect our human civilization. Thank you.
विज्ञानले खोज्छ नयाँ कुरा, विज्ञानले खोज्छ नयाँ कुरा, प्रविधिले गर्छ अविश्य कुरा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ यस कार्यक्रममा आसीन हुनुभएका गुरुवर्ग तथा मेरो सम्पूर्ण साथीहरूमा म यसै विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्रा जिना तामाङको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस पेलिमा ध्यामी विद्यालयमा आयोजना गरिएको वक्तृत्व कला कार्यक्रममा उभिएर आफ्नो केही भनाइहरू राख्न पाउँदा म आफूले आफूलाई भाग्यशाली ठान्दछु। आज म विज्ञान र प्रविधिको प्रभाव शीर्षकमा आफ्नो केही विचार राख्नका लागि तपाईँलाई छोटो अनुमति चाहन्छु। विज्ञान तथा प्रविधि आधुनिक युगको महत्त्वपूर्ण उपलब्धिहरू हुन्। विज्ञानले नयाँ नयाँ शोध र आविष्कार गर्दछ भने प्रविधिले ती आविष्कारलाई मानव जीवनमा सहज रूपमा तुल्याउन सकिन्छ। आजको संसारमा विज्ञान र प्रविधि बिना कुनै पनि कार्य सम्भव छैन र कल्पना समेत गर्न सक्दैन। विज्ञान तथा प्रविधि हाम्रो शिक्षाका क्षेत्रमा मोबाइल, इन्टरनेट, कम्प्युटर र स्मार्टफोनको माध्यमबाट ज्ञान हासिल गर्न सकिन्छ भने स्वास्थ्यका क्षेत्रमा विभिन्न उपकरण र औषधिहरूको प्रयोग गरी विभिन्न रोगहरूको पनि सजिलै उपचार गर्न सकिन्छ। यातायात र सञ्चारका साधनहरूको उपयोगले गर्दा हाम्रो संसार एउटा सानो गाउँ जस्तै बनेको छ। तर विज्ञान तथा प्रविधिको नकारात्मक प्रभावहरू पनि रहेको छ। अत्याधिक मात्रामा मोबाइल र इन्टरनेटको प्रयोगले गर्दा मानव जीवनमा समयको दुरुपयोग र विभिन्न लतहरू सिर्जना गर्ने गर्दछ र त्यसैले यसको सही र उचित प्रयोग गर्नु आवश्यक छ। अन्त्यमा म के भन्न चाहन्छु भने, विज्ञान तथा प्रविधि हाम्रो जीवनको एकदमै ठुलो वरदान हो र यसको सही उचित प्रयोग गर्नुपर्दछ र नयाँ सुख र समृद्ध जीवन बाँच्न सकिन्छ भन्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
निर्णायकको भूमिकामा रहनुभएका निर्णायक मण्डल, गुरु गुरुआमा तथा मेरा प्रतियोगी साथीहरू र उपस्थित सम्पूर्ण विद्यार्थी मित्रहरूलाई, आज म धुप्लेश्वर माध्यमिक विद्यालय, याङबेदी माध्यमिक विद्यालयको कक्षा 10 को अध्ययनरत छात्र सीता तामाङबाट सूचना नानी। आधुनिक युगलाई हामी विज्ञान तथा प्रविधिको युग पनि भन्न सक्छौँ। यसले मानव सभ्यतालाई नयाँ उचाइमा पुर्‍याएको छ र मानव जीवनलाई सहज, सुरक्षित र उन्नत बनाएको छ। शिक्षाको क्षेत्रमा पनि प्रविधिले विद्यार्थीहरूलाई विश्वव्यापी ज्ञानसँग जोड्न पनि सहज तरिकाले गरेको छ। डिजिटल पुस्तकालय, अनलाइन कक्षाहरू, ई-लर्निङ प्लेटफर्महरूले ग्रामीण क्षेत्रमा विद्यार्थीहरूलाई शिक्षा गुणस्तर सेवा प्राप्त गर्न अवसर दिएको छ। यसमा शिक्षालाई पनि सहज रूपले सजिलो बनाएको छ। स्वास्थ्य क्षेत्रमा पनि यसले सहज पुर्‍याएको छ। जस्तै आधुनिक स्वास्थ्य क्षेत्रमा महामारीको समयमा प्रविधिले पनि स्वास्थ्यलाई निरन्तरता दिन भूमिका खेलेको हुन्छ। र दैनिक जीवनमा स्मार्टफोन, स्मार्ट होम, कृत्रिम बुद्धिमत्ता, एआई जस्ता प्रविधिले हाम्रो जीवनलाई सुविधाजनक बनाएको छ। हामी घरमै बसेर काम गर्न सक्छौँ। स्वास्थ्य सेवा तथा विभिन्न कुराहरूको कुनै पनि ज्ञान नभएको बेलामा यसबाट खोजी गरेर हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। यसको माध्यमले गर्दा हामी शिक्षित हुन पनि सक्छौँ। यसको प्रयोगले गर्दा हामी आफूले नजानेको कुनै कुराहरू पनि खोज्न सक्छौँ। प्रविधि आफैमा राम्रो वा नराम्रो हुने हुँदैन। यसको प्रयोग कसरी गरिन्छ भन्ने मूल्य निर्धारण गर्छ। यदि हामीले यसको सही प्रयोग गर्‍यौँ भने हामी भविष्यमा उज्जवल हुन सक्छौँ। यदि हामीले यसको दुरुपयोग गर्‍यौँ भने समाजमा समस्या ल्याउन सक्छ र विभिन्न समस्याहरू आइपर्न सक्छ। यसको प्रयोग गर्दा सही रूपमा प्रयोग गर्ने र यसको प्रयोग गर्दा कसरी गर्नुपर्छ र के कुरामा गर्नुपर्छ भन्ने सही रूपमा यसको ज्ञान भएर मात्र चलाउनुपर्छ। यसको प्रयोगले मानिसहरू
गर्ने तथा विभिन्न गतिविधिहरू गरेर च्याटहरूमा गाली दिने तथा विभिन्न तरिकाले बुलिङ गर्ने गर्दछ। यसको प्रयोग गर्दा मानिसमा केही राम्रो पनि हुन सक्छ र केही नराम्रो पनि हुन सक्छ। त्यो आफ्नो व्यवहारमा हुन्छ। आफूले सही ढङ्गले यसको प्रयोग गर्यो भने आफूलाई राम्रो पनि हुन्छ र यसको दुरुपयोग गर्यो भने हामीलाई कुनै पनि समस्या आउन सक्छ। त्यसैले यसको सही सदुपयोग गर्नुपर्छ। अन्त्यमा म यो भन्न चाहन्छु कि सबैजनाले प्रविधिलाई जिम्मेवार नागरिकको रूपमा प्रयोग गरौँ र यसरी यसको प्रयोग गऱ्यौँ भने हामीले आफ्नो भविष्यलाई उज्जवल बनाउन सक्छौँ र हामीले कुनै पनि क्षेत्रमा घटिरहेका तथा कुनै पनि घटनाहरू प्राप्त गर्न सक्छौँ। हामीले अहिलेको समयमा विश्वमा घटेका घटनाहरू पनि यसबाट प्राप्त गर्न सक्छौँ। अहिलेको युग भनेको आधुनिक युग हो। यसमा कुनै पनि कुरा नआएको वा नजानेको कुरा पनि हामीले खोज्न सक्छौँ। त्यसैले यसको प्रयोग सही गर्नुपर्छ। धन्यवाद।
ल, कार्यक्रम, के अरे, धन्यवाद सीतालाई। अब तेस्रो वक्ताका रूपमा आउँदै हुनुहुन्छ कक्षा 9बाट सुनिता तामाङ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय सभाका सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल, श्रद्धेय गुरुवर्ग एवं यहाँ उपस्थित सम्पूर्ण मेरा प्रिय मित्रहरूमा म यसै घ्याङकृति माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा सुनिता तामाङको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। आज यस विद्यालयको प्राङ्गणमा हुन गइरहेका शुक्रबारीय कार्यक्रम पब्लिक स्पिच विज्ञान तथा प्रविधिको प्रभाव भन्ने विषयमा बोल्न पाउँदा म आफैले आफैलाई भाग्यशाली ठान्दछु। यसको लागि म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। विज्ञान तथा प्रविधि, आधुनिक युग अहिले विज्ञान तथा प्रविधिको युग हो। यसले मानव जीवनको आधार स्तम्भमा साहस पुर्‍याउन मद्दत गरेको छ। धन्यवाद।
ओके, ल, उहाँको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। र त्यसै गरी चौथो वक्ताको रूपमा कक्षा 8बाट मनिका तामाङ।
धन्यवाद उद्घोषकज्यू। आदरणीय प्रधानाध्यापक र निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्रिय साथीहरूमा म मनिका तामाङको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। आज म विज्ञान र प्रविधिको प्रभाव विषयमा केही विचार प्रस्तुत गर्न चाहन्छु। विज्ञान र प्रविधि आधुनिक युगका महत्त्वपूर्ण उपलब्धिहरू हुन्। विज्ञानले नयाँ ज्ञान र आविष्कारहरू प्रदान गरेको छ भने प्रविधिले ती ज्ञानलाई व्यवहारमा प्रयोग गरी मानव जीवनलाई सहज र सुविधाजनक बनाएको छ। आजको समयमा विज्ञान र प्रविधि बिना जीवनको कल्पना गर्न पनि कठिन छ। विज्ञान प्रविधि हाम्रो जीवनमा सकारात्मक र नकारात्मक प्रभाव दुवै परेको छ। नकारात्मक प्रभावको कुरा गर्दा आजभोलि मानिसहरू प्रकृतिमा भन्दा मोबाइल फोनमा बढी रमाएका छन्। सूचना प्रविधि र विज्ञानले गर्दा सामाजिक दूरी बढाएको छ।
विज्ञान र प्रविधिको सकारात्मक प्रभाव धेरै छ। शिक्षा क्षेत्रमा विज्ञान र प्रविधिको सकारात्मक प्रभाव धेरै छन्। शिक्षा क्षेत्रमा इन्टरनेट, कम्प्युटर र स्मार्टफोनको प्रयोगले सिकाइलाई प्रभावकारी बनाएको छ। स्वास्थ्य क्षेत्रमा आधुनिक
छिटो
र सफलतापूर्वक गर्न सक्ने सम्भव भएको छ। त्यसैले विज्ञान तथा प्रविधिको सही र
सही र
गलत हो।
सही र गलत दुवै।
सही र
ए जा रे वा।
यदि यसको सही सदुपयोग गर्न सकियो भने
अर्कोमा भन्दा चाहिँ एक्टिभ
जे होस्, गुरुदेव।
अलिकति अगाडि जानु भाइ।
अलिक अगाडि।
अनि बिचमा छिरेर मान्छे बसिरहेको ठाउँमा।
हजुर। राष्ट्रको विकास र समृद्धिमा ठुलो योगदान
यसको नाम चाहिँ उमेश।
दुमेश।
छेवाङ दर्जी हो कि छेवाङ दर्जी?
छेवाङ होइन।
विज्ञान र प्रविधि जीवनका अमूल्य वरदान हुन्।
4 मिनट।
यदि यसको सही उपयोग गरी
छैन।
उज्जवल भविष्य निर्माण गर्नु हामी सबैको कर्तव्य हो। धन्यवाद।
Everyone, respected teacher, respected judges, and my dear colleagues. Today I would like to talk
ngalde bana share.
Effect of science and technology. Effect of science and
technology
have made our
Oh, yeah.
And more comfortable. We use computers, we use mobile phone, computers, and internet to communicate, learn and work. In the field of medicine, scientific discoveries have doctor trade, scientific research and save lives. Technology also environmental knowledge have online learning and educational tool. However, science and technology also have some
राम्रो रे।
Negative effect. Excessive
Chinese.
Mobile phone, social media can affect health and
Environmental
problems. Therefore, we should use science and technology.
Vice captain. Vice captain maji Tamang.
Wisely and responsibly by using good purposes, we can create a better future and ourselves and society. Thank you, everyone.
सञ्चालकज्यू, आदरणीय यस सभाको सभाध्यक्षज्यू, यहाँ एक हातमा कलम र एक हातमा कपी लिएर बस्नुभएका, एक हातमा कपी र एक हातमा कलम लिएर बस्नुभएका
उता लाग्नु सर।
निर्णायक मण्डल, यहाँ उपस्थित हुनुभएका गुरुवर्ग र मलाई ताली बजाएर हौसला प्रदान गर्ने मेरा प्यारा प्यारा साथीहरूमा हार्दिक अभिवादन। आज यस घ्याङबिटी माध्यमिक विद्यालयमा हुन गइरहेका स्पिकमा म सहभागी हुन पाउँदाखेरि म आफूले आफूलाई भाग्यशाली ठानेकी छु। र म आफ्नो विषयतर्फ लाग्नुभन्दा सभाध्यक्ष महोदयको अनुमति लिन चाहन्छु। मेरो विषयको शीर्षक रहेको छ विज्ञान र प्रविधिको प्रभाव। विज्ञान र प्रविधिको कारणले मानिसले जीवनमा कामहरूलाई छिटो र छरितो गर्न सकेको छ र यो हाम्रो दैनिकी साथी बनेका छन् र यसका राम्रा र नराम्रा दुवै पक्षहरू पर्दछन्। राम्रो पक्षमा पहिला चिठी कुर्नु पर्थ्यो र अहिले वाट्सएप जस्ता माध्यमबाट छिटै प्राप्त गर्न सकिन्छ। छिटै प्राप्त गर्न सकिन्छ। र यसले हामी घरमै बसी बसी विभिन्न ठाउँहरूको अध्ययन गर्न सकिन्छ, जस्तै भिडियो कल मार्फत, फोटो मार्फत, र हामीले विभिन्न ठाउँमा घटिरहेका घटनाहरूबारे जानकारी पाउन सकिन्छ। र यसका बेफाइदा भनेका हामीले यसका सधैँ प्रयोग गर्ने भएकाले साथी तथा परिवारमा सम्बन्ध राम्रो हुँदैन र यसले गर्दा मानसिक समस्याहरू निकै बढ्दछ। र यसले गर्दा मानसिक साना साना समस्याहरू पनि देखा पर्दछ। र अन्त्यमा यो भन्न चाहन्छु कि विज्ञान प्रविधि र प्रभाव राम्रो नराम्रो दुवै हुन्छ र हामीले दैनिक जीवनमा कसरी प्रयोग गरिरहेको छौँ त्यसमा भर पर्दछ र राम्रोलाई वरदान, नराम्रोलाई अभिशाप भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ओके, त्यसै गरी अर्को वक्ताको रूपमा आउँदै हुनुहुन्छ कक्षा 9 बाट आइतमान तामाङ।
हुँदैन बिहान मिनमिने तारा झरेर नगइनी, हुँदैन बिहान मिनमिने तारा झरेर नगइनी, बन्दैन मुलुक दुई चार शब्द मरेर नगइनी, बन्दैन मुलुक दुई चार शब्द मरेर नगइनी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस घ्याङबिटीमा हुन गइरहेको शुक्रबारे कार्यक्रममा स्पिचमा म सहभागी हुन पाउँदा म अत्यन्तै खुसी छु। मेरो स्पिचको शीर्षक रहेको छ विज्ञान र प्रविधिको प्रभाव। हामी आजभोलि यो युग भनेको विज्ञानको युग हो। यो बिहान उठ्दादेखि, उठ्दा घडीदेखि राति सुत्दासम्म पनि विज्ञानमा पूर्ण रूपले निर्भर भएको छौँ। विज्ञानले गर्दा हामी हाम्रो परिवार देश विदेश वा बाहिर रहनुभएकोमा इन्टरनेटको मद्दतबाट भिडियो कल अत्यन्त सजिलो तरिकाले गर्न सकिन्छ। यसले स्वास्थ्यमा उपचार गर्न सजिलै गर्न सकिन्छ। विज्ञान र प्रविधिले गर्दा हाम्रो यो देशलाई सुन्दर र सुन्दर बनाउन सकिन्छ। यसको सकारात्मक र नकारात्मक पनि हुन्छ। यो विज्ञान तथा प्रविधि नराम्रो होइन, यो प्रयोग कसरी गर्ने भन्ने मुख्य कुरा हो। अन्तिममा म के भन्न चाहन्छु भने विज्ञान र प्रविधि यस्तो शक्ति हो जसले देशलाई राम्रो बनाउन र नष्ट गर्न पनि सक्ने क्षमता भएको हुन्छ। धन्यवाद। ओके, उहाँको लागि जोरदार ताली, जोरदार। ल, त्यसै गरी अर्को वक्ताको रूपमा कक्षा, ध्यान दिएर सुन्नुहोस् है, कक्षा 2 को समिरा र अजय हराउनु भएको छ भन्ने सूचना आयो। उता इसिटी ग्राउन्डमा बेलुन फाइटको लागि गइदिनु होला। समिरा र अजय। ल, एकदम छिटो भन्दा पनि छिटो भन्दा पनि छिटो रे है। ओके, ल। त्यसै गरी अर्को वक्ताको रूपमा आउँदै हुनुहुन्छ कक्षा 9बाटै येलो हाउसकी छात्रा मनिषा तामाङ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमको सभाध्यक्ष, निर्णायक मण्डल, गुरुवर्ग एवं मेरो सम्पूर्ण साथीहरूलाई म यसै घ्याङविधि माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनशील छात्र मनिषा तामाङको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। आज मिति 2083 2 को महिना 29 गते हुन गएको वक्तृत्व कला प्रतियोगिता शीर्षक प्रतियोगितामा सहभागिता हुन पाउँदा म आफूले आफूलाई भाग्यशाली ठानेकी छु। यस वक्तृत्व प्रतियोगिताको शीर्षक रहेको छ विज्ञान र प्रविधिको प्रभाव। विज्ञान र प्रविधि आधुनिक युगको मेरुदण्ड हो। विज्ञान सत्यको खोजी हो भने प्रविधि त्यसको व्यावहारिक प्रयोग हो। आज हामी ढुङ्गे युगबाट यहाँसम्म आइपुग्नुमा यसको मुख्य हात छ। हप्तौँ लाग्ने बाटो आज घन्टौँमा छोटिएको छ। इन्टरनेटले सारा संसारलाई सानो गाउँ बनाइदिएको छ। असाध्यै रोगको उपचार र नयाँ औषधिको आविष्कार भएको छ। सकारात्मक र नकारात्मक प्रभाव। यसले विज्ञान तथा प्रविधि, यसले खाना पनि पकाउँछ भने यसले घर पनि जलाउँछ। यसको कसरी उपयोग गर्ने भन्ने कुरा मानव जातिको आफ्नै हातमा हुन्छन्। यसको अत्याधिक प्रयोगले मानव जाति अल्छी बन्दै गएको छ, साइबर अपराध बढेको छ र अन्त्यमा यति भन्न चाहन्छु कि विज्ञान तथा प्रविधि आफैमा राम्रो वा नराम्रो हुँदैन, यो त केवल एक साधन हो। यसको सही उपयोग नै आजको मुख्य आवश्यकता हो। धन्यवाद।
ओके, धन्यवाद। त्यसै गरी अर्को वक्ताको रूपमा आउँदै हुनुहुन्छ कक्षा 8बाट नेमासाङ तामाङ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, निर्णायक मण्डल, आज यस घ्याङविधि माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको अतिरिक्त क्रियाकलाप अन्तर्गत पब्लिक स्पिकिङ प्रतियोगितामा भाग लिन पाउँदा म हृदयदेखि नै खुसी भएको छु। मेरो स्पिचको शीर्षक रहेको छ विज्ञान र प्रविधिको प्रभाव। आजको युग विज्ञान र प्रविधिको युग हो। विज्ञान र प्रविधिले मानव जीवनलाई अत्यन्त सहज, सरल, सुविधाजनक बनाएको छ। आज हामी घरमै बसेर संसारको कुनै पनि कुनासम्म सूचना प्राप्त गर्न सक्छौँ। शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात तथा कृषि जस्ता क्षेत्रमा विज्ञान र प्रविधिको योगदान अतुलनीय छ। शिक्षाको क्षेत्रमा इन्टरनेट र डिजिटल उपकरणहरूको प्रयोगले सिकाइलाई अझ प्रभावकारी बनाएको छ।
यो किन भन्दाखेरि यति मात्र काटेर सर्ट्समा राख्नु।
सञ्चार क्षेत्रमा मोबाइल फोन र मोबाइल फोन र सामाजिक सञ्जालले विश्वलाई एउटा सानो देश, ए, गाउँ जस्तै बनाएको छ। तर विज्ञान र प्रविधिका केही नकारात्मक पक्षहरू पनि छन्। अत्याधिक मोबाइल तथा इन्टरनेटको प्रयोगले समयको दुरुपयोग, मानसिक तनाव तथा सामाजिक दूरी बढाउन सक्छ। साथै इन्टरनेटको गलत प्रयोगले साइबर अपराध र गोपनीयताको समस्या निम्त्याएको छ। त्यसैले विज्ञान र प्रविधिलाई सही तरिकाले सदुपयोग गर्नुपर्छ। यसको सदुपयोगबाट मात्र हामी व्यक्तिगत तथा राष्ट्रिय विकासको लक्ष्य हासिल गर्न सक्छ। अन्त्यमा विज्ञान र प्रविधिका मानव सभ्यताको उपलब्धि हुन्। विज्ञान र प्रविधिले। धन्यवाद।
ओके, धन्यवाद। अब त्यसै गरी अन्तिम वक्ताको रूपमा कक्षा 10बाट सानुमाया तामाङ आउँदै हुनुहुन्छ। ओके।
धन्यवाद उद्घोषकज्यू। आदरणीय यस कार्यक्रमको सभाध्यक्ष महोदय र यस मञ्चमा आसीन हुनुभएका निर्णायक मण्डलज्यू र साथै समयपालकज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा म कक्षा 10 रेड हस्की छात्रा सानुमाया तामाङको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। आज मिति 2083 2 को महिना 29 गते हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफूले आफूलाई भाग्यशाली ठान्दछु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ विज्ञान तथा प्रविधिको प्रभाव। यस विषयवस्तुतर्फ जानुभन्दा अगाडि म सभाध्यक्षको अनुमति चाहन्छु। आजको युग विज्ञान र प्रविधिको युग हो। ढुङ्गे युगबाट सुरु भएको मानव सभ्यता आज जुन उचाइमा पुगेको छ, त्यसको सम्पूर्ण श्रेय विज्ञान र प्रविधि हो। बिहान बिहान ओछ्यानबाट उठ्दा बज्ने मोबाइलको अलार्म र राति सुत्दा निभाउने बत्तीमा हाम्रो जीवन र प्रत्येक पलहरू प्रविधिसँग जोडिएको छ। हिजो महिनौँ लाग्ने यातायात आज केही घन्टामै समाप्त भएको छ। चिठी पत्रको जमानालाई व्यवस्थित गर्दै जुनसुकै कुनामा भिडियो कल गर्न सकिने इन्टरनेटको विकास भएको छ। विज्ञान तथा प्रविधिको सकारात्मक प्रभावका कारण आज संसार सानो ठाउँ, संसार सानो गाउँबाट ग्लोबल भिलेजमा परिणत भएको छ। फ्रान्सिस बेकनले भनेको थियो, ज्ञान नै शान्ति हो, तर त्यसको ठुलो रूप प्रविधि बनेको छ। तर महोदय, हरेक सिक्कामा दुईवटा पाटा हुन्छन्। प्रविधि न आफैमा राम्रो हो, न त नराम्रो। त्यो त केवल त्यसको प्रयोग गर्ने व्यक्तिको नियतमा भर पर्छ। विज्ञान र प्रविधिको चरम आज दुरुपयोग हुँदै गएको छ। त्यति मात्र होइन, सामाजिक सञ्जालले मानिसलाई भर्चुअलमा जोडिदिएको त छ, तर त्यसले आफ्नो परिवार र समाजबाट टाढा बनाउँदै लगेका छ। युवा पुस्ताहरू साइबर अपराध, मानसिक तनाव र प्रविधि लतको ठुलो चुनौती बनेका छन्। हामीले प्रविधिलाई आफ्नो दास बनाउने कि त्यसले आफ्नो दास बनाउने भन्ने कुरा हामीमा भर पर्छ। विज्ञान एउटा आगो जस्तै हो, जसले खाना पकाए भोक मेटिन्छ र डढेलो लागे घर जलाउँछ। अन्त्यमा म के भन्न चाहन्छु भने, प्रविधिलाई बुद्धिमानीपूर्वक र विवेकशीलले प्रयोग गरे हामीले एउटा सुन्दर, शान्त र विकसित समाजको निर्माण गर्न सकिन्छ। त्यसैले हामी प्रविधिको दास होइन, प्रविधिलाई आफ्नो दास बनाऔँ। यति भन्दै म आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ओके, धन्यवाद। अब सायद निर्णायक मण्डलहरूले आफ्नो नम्बरहरू जोडेर फर्स्ट, सेकेन्ड, थर्ड को को हुनुभएको छ, सायद एउटा कक्षामा बसेर जोडिदिनु होला। अब सबै भाइ बहिनीहरूले आफ्नो हाउसमा बसिदिनु होला र अब हाम्रो निर्णायक मण्डलको नतिजा आउन्जेलसम्म कोही डान्स गर्न तयार छ? फ्री डान्स, ल अगाडि आउनु। ल, एभेन्द्रले, एभेन्द्र, ल आइज। ल, कोही इच्छुक छ भने आउनुहोस् है। सायद हाम्रो सबैको रिजल्ट आउँदैछ। ल, नवीन सर अगाडि आउनुहोस् ल। नवीन सर। ल, रोनित सरले पनि नाच्नुहुन्छ अरे है। ल, रोनित सरको लागि चाहिँ।
ल, एकचोटि हल्ला नगरौँ न। तपाईँहरूको त्यो इच्छुक छ भने सरलाई नाम लिस्ट दिनु। अनि एउटा कुरा फेरि भन्न मन लाग्यो, अनि यहाँ प्रोग्राम भइरहेछ, तपाईँहरू नसोधिकन जानु भइरहेछ, बारम्बार यस्तो नहोस् है। अनि बानीले प्रभाव पर्यो, यो आफ्नो ठाउँमा छ। अनि एउटा कुरा, तपाईँहरूको एउटा नृत्यमा पनि नराम्रो, के अरे, सकारात्मक, नकारात्मक केही, अनि त्यसपछि अर्को यो के अरे, पछिको पब्लिक स्पिकिङको केही खोटहरू तपाईँहरूमा देखेको, मैले देखेको अनुसार केही तपाईँहरूमा जानकारी गराउन चाहन्छु। यो डान्समा भाग लिनुभएको भाइ बहिनीहरू, सायद मलाई त नाच्न आउँदैन। मैले देखेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले एकदम राम्रो प्रस्तुति गर्नुभएको छ कि अलिकति हावभाव नपुगेको हो कि, जस्तो हाँसेर नाचिदिने, हि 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 हुन्छ नि, त्यो मुख चाहिँ बन्द गर्ने, हात चाहिँ चल्ने, खुट्टा चलेर मात्रै राम्रो हुँदैन, होइन? त्यसले गर्दाखेरि शारीरिक हावभाव, त्यसपछि मुखको हावभाव, आँखाको हावभाव सबै चाहिन्छ नृत्यमा। यो तपाईँहरूले सुधार गर्दै जानुहुन्छ मेरो अपेक्षा छ। अर्को पब्लिक स्पिकिङतर्फ कोही नानी बाबुहरूले राम्रो, सबैले राम्रो प्रस्तुति गर्नुभएको छ, उहाँहरूलाई एकचोटि तालीले सम्मान गरौँ। अनि एउटा सुधार्नुपर्ने चाहिँ पक्ष के छ भने तपाईँहरूको तयारी नपुगेको हो कि? हिजो मलाई हाम्रो 9 कक्षाको अघि लास्टमा बोल्नुहुने वक्तव्य सानो मायाले भन्दै थियो, होइन, सर भाग लिनै मान्दैन, नाम टिप्न खोज्छु बस्न मान्दैन भन्नुहुन्छ। यो त दुःखको कुरा हो नि, होइन? त्यसले गर्दाखेरि तपाईँहरूको पूर्व तयारी नपुगेको देखियो र तयारी चाहिँ एकदमै पुर्याउनु पर्यो। तयारी भएन, पुगेन है। अनि त्यसमा पनि तपाईँहरूलाई सायद तपाईँहरूको मेरो अनुमान तपाईँहरूको नम्बर हावभावमा अलिक कम आउँछ कि, हावभाव नपुगेको हो कि? हावभावको अर्थ चाहिँ जस्तो म बोलिरहेको हुन्छु यसरी के हात कहिले यो हातले समाउनुहुन्छ भने यो हातले यसरी यसरी देखाउनु पर्यो, यो हातले समाउनुहुन्छ भने यसरी आई कन्ट्याक्ट गरेर बोल्नु पर्यो, बिर्सिँदैन। आई कन्ट्याक्ट गरेर बोलेपछि बिर्सिँदैन। यहाँ यसरी झुकेर बोल्नुभयो भने बिर्सिन्छ। जति कण्ठ गरे पनि, एक वर्षै कण्ठ गरे पनि बिर्सिन्छ। यो सुधार्नु होला। आई कन्ट्याक्टको पहिलेदेखि भनिरहेको छु, शारीरिक हावभाव पहिलेदेखि भनिरहेको छु, एकदम सुधार्नु हुनेछ। ल, एकदम धन्यवाद।
म गीत बजाइदिन्छु, म गीत बजाइदिन्छु। को साथ साथ।
ल, सबैजना भाइ बहिनी ध्यान दिएर सुन्नुहोस् है।
सायद आज सबैको रिजल्ट आइसकेको छ। सबैजनाले धैर्य भएर सुन्नुहोला र त्यसभन्दा पहिला सम्पूर्ण निर्णायक मण्डल सर मिसहरूको लागि खै त ताली। ल, अब हाम्रो चाहिँ इसिडीको र 2, 3 को लागि चाहिँ के भएको थियो रे? बेलुन फुटाइ भएको थियो, जसमा इसिडीको है, इसिडीबाट थर्ड को भएको होला? खै कोही गेस गर्न सक्छ? ल, इसिडीबाट थर्ड स्थान हासिल गर्न सफल हुनुभएको छ सोनिया तामाङ। त्यसै गरी दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ सङ्केत तामाङ। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ समीक्षा तामाङ। त्यसै गरी 2 र 3 को पनि बेलुन फुटाइ नै भएको थियो, जसमा, सरी, 1, 2, 3 है, जसमा थर्ड स्थान हासिल गर्न सफल हुनुभएको छ समिरा तामाङ। त्यसै गरी दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ विवेक तामाङ। त्यसै गरी फर्स्ट स्थान अथवा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ सोनाम तामाङ। ल, अब अर्को गेमतिर जाऊँ। अर्को गेम भएको थियो जसमा 4 र 5 कक्षाको कुन गेम? म्युजिकल चेयर है। म्युजिकल चेयरमा थर्ड को भएको होला? सायद थाहा होला। ल, थर्ड स्थान हासिल गर्न सफल हुनुभएको छ कक्षा 5बाट, ग्रिन हाउसबाट अस्मिता तामाङ। त्यसै गरी कक्षा 4बाट दोस्रो स्थान अथवा ग्रिन हाउसबाट दोस्रो स्थान ओगट्न सफल हुनुभएको छ समिरा तामाङ। त्यसै गरी म्युजिकल चेयरमा नै प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ ब्लू हाउसबाट तेन्जेन तामाङ। ल, अब हाम्रो अर्को कार्यक्रम डान्स कार्यक्रम भएको थियो। त्यसै गरी अब जम्मा तेस्रो स्थान ओगट्न सफल दुईजना भएको छ। को होला डान्समा तेस्रो स्थान? दुईजना छ है, दुईजना छ। तेस्रो स्थान ओगट्न सफल हुनुभएको छ। खै अनुमान गरे त खै। तेस्रो स्थान ओगट्न सफल हुनुभएको छ कक्षा 7बाट को होला? येलो हाउसकी छात्रा निलम तामाङ। निलम थापा है, सरी। त्यसै गरी अर्को थर्ड स्थान ओगट्न सफल हुनुभएको छ। को होला अर्को? कक्षा 7बाटै अनिसा तामाङ। त्यसै गरी डान्स कार्यक्रममा नै दोस्रो स्थान ओगट्न सफल हुनुभएको छ रेड हाउसबाट कक्षा 6 को छात्रा अस्मिता तामाङ। ओके। त्यसै गरी प्रथम स्थान को होला? ओके, प्रथम स्थान ओगट्न सफल हुनुभएको छ कक्षा 7बाट ग्रिन हाउसकी छात्रा शान्तिमाया तामाङ। ओके। ल खै उहाँहरू सबैजनालाई ताली खै एकचोटि। अब हाम्रो सायद अन्तिममा चाहिँ पब्लिक स्पिकिङ कार्यक्रम भएको थियो। सरहरूले सायद नम्बर जोड्दै हुनुहुन्छ। फर्स्ट, सेकेन्ड, थर्ड को भयो होला? खै, हाम्रो जम्मा 12 जना सहभागी हुनुहुन्थ्यो प्रतिस्पर्धी। त्यसमा फर्स्ट, सेकेन्ड, थर्ड को भयो होला?
ओके, सबैजना एकचोटि लास्ट 1 मिनट ध्यान दिएर सुन्नुहोस् है। पब्लिक स्पिकिङ के अरे भएको थियो कार्यक्रम, जसमा थर्ड स्थान ओगट्न सफल हुनुभएको छ को होला? सालुमाया तामाङ। कक्षा 10बाट है, रेड हाउसको। त्यसै गरी दोस्रो स्थान ओगट्न सफल ग्रिन हाउसबाट को होला? ग्रिन हाउस। ग्रिन हाउसकी छात्रा कक्षा 10 सुनिता तामाङ। ल, अब प्रथम अन्तिम को होला? ल, गेस गर्नुहोस् त, तपाईँहरूको मिल्छ मिल्दैन? येलो हाउस। ल, येलो हाउसकी छात्रा कक्षा 10बाट सीतामाया तामाङ। ओके, ल, सम्पूर्ण भाइ बहिनीहरूलाई एकमुष्टमा धन्यवाद। अब सायद पुरस्कार कार्यक्रम आइतबार हुन सक्छ। सबैजना भाइ बहिनीहरूले आफ्नो कक्षा कोठामा गएर अब बिस्तारै है, एकदम शान्त भएर र लाइनको लागि अगाडि आइदिनु होला। ओके, धन्यवाद।